हेलो, जय मसीह, नमस्ते। हामी छौँ यहाँ पवित्र इमानुएल चर्चका जवानहरू अनि हाम्रो टिन भाइहरू। जाडो याम छ तर पनि अचक्कै घाम लागेकोले कारणले गर्दा चाहिँ गर्मी हप हप पसिना बगिराखेको अवस्था। हाम्रो अर्को ग्रुप खोइ निकै पछाडि छोडिनु भयो कि हो? मन्दिर मिसहरू पछाडि छोडिनु भयो। ल, हामी आज चाहिँ हाम्रो इलाका इसाई एकता समाज लेटाङको मासिक युवा सङ्गतिमा सहभागी हुन गइराखेका छौँ, होइन त मिसहरू? ल, सुसमाचार सुनाउनेहरूको पाइला कति सुन्दर, के अरे खुट्टा पाउहरू कति सुन्दर, होइन? हजुर। ल हेर्नु त, सुसमाचारको लागि सुसमाचारमा विश्वास गरेर हिँड्नेहरूको जुत्ता कति राम्रो, खुट्टा कति राम्रो। अहिले त्यो एउटा मामा प्रहरी आउनुहुन्छ है ट्राफिक, उहाँले त फेरि खतरा साइड लाउनुहुन्छ नि। ल, अहिले चाहिँ हामी सबै एकट्ठा भेला भएको छौँ। ल, भइसकेको अवस्था। ओके, बातचितले गर्दाखेरि यहाँ सङ्गतिबाट छुटेको भिडियोहरू बनाउनु पाइएन। अब हामी चाहिँ सङ्गतिबाट फर्किँदै। Shake your hand, raise your hand everybody. Hello, subscribe.
2K पुऱ्याइदिनु होला।
मैले अस्ति भनेको थिएँ पहिले, अब फेरि
2K हुने बित्तिकै दुईटा केक काट्नुपर्ने छ होइन त? यात्रा चाहिँ 2K कै छ है। ल,
चक्लेटै एकचोटि कसको बर्थडेमा ल्याएको केक चाहिँ दामी थियो हौ।
यता माथि जाँदै हुनुहुन्छ। आज त हामी त धेरै छौँ त, निकै धेरै छौँ है आज चाहिँ। जना नि हामी यहाँ पवित्र इमानुएल चर्चको टिममा हिँड्नुहुने सबै। ल हामी अरे सबै ल
सबै सबै।
ल, धुलो छ तर धुलोभन्दा हाम्रो मन ठुलो छ, होइन? Bye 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 bye. ल, राम्रोसँग जानु होला। हाम्रो चाहिँ बाटो यताबाट छ। I'm going to introduce Miss Simple, who's called Smriti, right? हजुर हजुर, ममता, ग्रेस, सुभिक्षा, सिमरन, who's else? Ayanka, होइन, जोइका। कहाँसम्म चाहिँ मिलेछ है। ग्रेट।
सामुएल पर।
सामुएल, सन्देश, मौसम, आयुष, योगेश, मन्दिरा मिस, बासना मिस। हामी छौँ प्याप्सन चौरीमा, लेटाङ बजार जाने बाटो। उँधो जानु?
अनि उनीहरूले नै भनेको उँधो जानु।
हँ? ल ल, जोइकाले आज हामीलाई बजार घुमाउनुहुन्छ।
पैसा बिना।
पैसा बिना हुँदैन। कस्तो छ त रोटी? सेलरोटी। ल, हामी त झ्याप्पै यहाँ सङ्गतिबाट झरेको रोटी पसलतिर पसिहाल्यौँ है। फेरि यहाँ ओरेन्जको झोला हो मिसर। हजुर, ल ल, म आउँछु। कता पसिहाल्नु भयो? हेलो हेलो, ल आउनु आउनु।
पार्टी।
पार्टी नै पार्टी छ त हाम्रो त। यो त सङ्गति गएर आएको पार्टी हो नि। फेरि झुकेर चुनाव चिन्ह के हो भन्नु होला नि फेरि। सङ्गति गएर आएको पार्टी हो हाम्रो। यो हेर्ने मात्रै हो, नबोल्ने।
किन?
ए, वाट्सएप।
किन?
2K छिटोभन्दा छिटो पुऱ्याइदिनु होला त्यहाँनिर।
3K, 3K, ए 3K, 3K।
पुग्छ। भन्नु पाइयो, भन्नु पाइयो।
दुईटा केक चाहिँ अब खाने कि नखाने तपाईँहरूको तपाईँहरूको हातमा छ है।
असम्भव छैन। हो। असम्भव भन्ने केही पनि छैन। ल ल, सेलरोटी आयो।
ताजा ताजा।
ओहो, देउताको भाग झरिगयो नि।
एकछिन नै जोमेश र तिमीलाई चाहिँ।
ल, रोटी सेयर गर्दै हुनुहुन्छ बासना मिसले।
चोखो चोखो भन्न, यो तेरो भाग थुन्नु उयो गरेको।
स्पोन्सर हुनुहुन्छ बास्ता मिस। के खाउँ, केही छैन हातमा। होइन, कोही कोही त्यस्तो हुँदो रहेछ मान्छे, त्यो खाँदै नखाने, खानु थालेपछि त्यो पनि खाउँ त्यो पनि खाउँ त्यो पनि खाउँ, हराङ हुरुङ खाएको खाएकै खाएको खाएकै गर्ने हुँदो रहेछ क्या कसैको।
बिना
खोइ तपाईँले चाहिँ thank you आयो, हाम्मा गर्नुपर्छ ल। हस्
पुग्यो सबै
ल
धेरै भयो कति धेरै जस्तो
जाउँ भयो।
तपाईँलाई पुग्यो नि खाएको ननिकाल्नु है। कसले तपाईँको कमेन्टमा मलाई यसो भनेको छ, बास्ना मिठाई त कति छिटो छिटो भोक लाग्दो रहेछ।
कोही भन्नुभयो
त्यो
हेल्दी मान्छेले त्यस्तो हुन्छ क्या।
अहिलेको भिडियो भने नि त्यो हामी यता न्युयोर्कको बेलामा मनाउनु गएको बेलाको हामीले पर धरान चोक ए घिमिरे चोकमा के बिस्कुट कि के किनेर खाएनौँ, अनि त्यो भर्खर त्यत्रो मासु र उयो खाएर आएको होइन, त्यो एकजना भाइले त मलाई त बास्ना मिसलाई त कति धेरै छिटो छिटो भोक लाग्दो रहेछ हौ पो भनेको।
हजुर अँ हजुर हजुर प्रत्यक्ष भेटेर कमेन्टमै
तपाईँको कमेन्टमा तपाईँले पनि अहै भन्नुभएको छ
हो। बास्ना मिसलाई छिटो भोक लाग्छ। अहिले भर्खर हामीले ओरेन्ज खाएको होइन सबैले, फेरि सेलरोटी हेर्नु नि, फेरि हेर्नु हामी पनि उहाँको पछि पछि। अब
उहाँ तपाईँहरूले पनि खानुभएको छ त नि, मैले मात्रै खाएँ।
त्यही त हो।
झन् तपाईँलाई झन् छिटो भोक लाग्छ। यहाँ हेर्नु अर्को पनि झुन्डाइरहेको
अँ उहाँ झुन्डिरहेको छ, देखेको छैन, एक झोला छन् छ क्या। र यहाँ चाहिँ फेरि अरूलाई देखाउने हो क्या कन्ट्रोभर्सीको लागि कुरो। यता टिन ग्रुप जोएका, सिम्पल, ग्रेस, सिमरन, सुभिक्षा, ममता। यो chicken 65, chicken chilli, chicken roast, chicken curry.
यो चिकन रोस्ट
छुट्नु पाइन्ने, छुट्ने हो,
ब्रेड पनि जाऊ जम्मे पनि।
छुट्ने कुरा गर्नुभयो। यहाँ दोकान छ, यहाँ दोकान छ,
उही हामी त लु बाटै कभर गरेर
बाटै कभर गऱ्यो। ल ल ल, bye bye Grace, great Smriti and Joyka.
जोमेसै देख्दैन गाई।
जोमेसले अगाडि हिँड्याउनु है। नाना जय मसी, कता पुगेर आउँदै हुनुहुन्छ? ए यो हो हाम्रो चिर परिचित चिल्ड्रेन पार्क लेठाङ 4 हो। लास्टमा त 2 बाई 3 जना उता छुटिसक्नु भयो, माथिबाट 4 जना, पर 2 जना। मन्दिर मिस पनि यहीँबाट छुट्नु भएको
चाहिँ हुनु पऱ्यो है।
हो? हो
तपाईँकोमा छिटै भ्यू धेरै सब्सक्राइब आउँछ है। मन्दिर स्माइल गरेको छ बा।
हो
मेरो हाँसो होला।
ए
तिमीहरूलाई
माइलाले भने जस्तो माथि
अब
फस गएन,
फस गए फस गए, तुम क्यों हँस गई? मान्छे फस गई
हाँसी तो फसी।
तो फसी। विराज दाईको सब्सक्राइबर फसी फसी सब।
ल सबैले अब सब्सक्राइब गर्छन्।
दादाको भिडियोमा भाइरल भयो भने म के गर्नु?
ल मन्दिर मिसलाई खोज्दै आउनुभयो भने लोकेसन मलाई सोध्नु होला, उहाँको
लोकेसन पनि यो भिडियो देखेर पनि पत्ता गरिहाल्छ कतिले त।
सकेसम्म चाहिँ मलाई कन्ट्याक्ट गर्नु होला। मैले पनि एक दुईको पैसा कमिसन खानु पऱ्यो नि त। उहाँ जस्तो मिसलाई भेट्नु त्यहाँ चन्चुले त्यसै पाइन्छ, सेटिङबाट जानुपर्छ, सेटिङबाट।
अब अझ ऊ त त्योभन्दा अगाडिको मिस पूर्व, मिस पूर्वाञ्चल, मिस पूर्वाञ्चल,
उहाँ पूर्व मिस के पो हुनुहुन्थ्यो मन्दिर मिस त, म त विदेशतिर थिएँ।
You are wrong. Miss पूर्व अञ्चल हौ। छोटुलाल, छोटुलाल
छोटुलाल हुनुहुन्थ्यो? ए छोटुलाल, उहाँ चाहिँ छोटुलाल कान्छा। कान्छा कहाँ गएर आएको? दोकान। ए
मैसमको भाइ हो।
च्याचुले।
लुगा धुने कार्यक्रम हुँदै रहेछ।
ल ठिक छ।
म त भात खाएको थिइनँ, अब त्यो बन्द गर्नु न अब फेरि छैन राखेको होइन होइन नखाने नखाने, मलाई भोक लाग्दैन, घरिघरि मात्रै लाग्छ।
फेरि भोक लागिसक्यो तपाईँलाई? खानै खानु भएको छैन कि फेरि खानुहुने? ठिक छ, खानु पाइयो। अँ ठिक छ ठिक छ। सबिन लाल भाइले पनि लुगा धुँदै हुँदो रहेछ। ल ड्याङ के ड्याङ स्याबास कान्छ।
समीर
ए हुतुका हुतुका अब हजुर
अब स्टप गर्नु न, अनि हुतुका त के नगर्नु।
नेभर गिभ अप भनेर हात उठाउँदाखेरि
आज तपाईँको डाडुले फेरि हामी सबै यस्तो भएको थियो भने तपाईँको डाडु देखेर परि गएको थियौँ हामी त।
डाडु
गिटारले यस्तो ताली बजाउँदै थियौँ कि गिटार पाएर हामीले यस्तो यस्तो गर्दै थियौँ, डाडु देख्दा योगेश पनि यस्तै परि गएको थियो।
Sumi, now Sumi is left.
Sumi bye Bye.
ल
माया गरेको दोस्तीलाई
हाँ? Oh, what is meaning?
साथीलाई
साथीले यतिको हुन्छ भन्ने कुरा हो, योभन्दा बढी हुन्छ भन्ने चाहिँ होइन। उहाँ हुनुहुन्छ काले,
दिलवाले मेरो चिज बल त्यहाँ छोडेँ क्या, अब म हेर्नु जान्छु क्या।
उहाँ प्यारो हुनुहुन्छ। फेरि भोक लाग्यो नि तपाईँलाई?
होइन यो दाइले त छैन भोक लागेको, म हेर्छु।
रसमिसलाई भोक लागेको छ, अघिदेखि चिज बल सम्झिरहनु भएको छ।
नो, मलाई भोक लागेको छैन।
ल जय मसी।
भयो घर जाने हो कि
प्रेममा यहाँ आन्टी कता हिँड्नुभयो?
म एकछिनमा
ल ल ल ल है ल,
ओके मन्जु बाई बाई।
यहाँबाट लगो हामी छुट्ने अवस्थामा आइसक्यौँ।
अब म चाहिँ सबसे धेरै छिटो छुट्छु।
ल वास्तवमै छुट्टी नै सक्नुभयो।
अनि
Bye bye, take care. भोकाएको मान्छेले कतिको खानु हुँदो रहेछ भन्ने पनि त विचार गर्नु पऱ्यो नि त।
अनि छैन त, मैले चिज बल बिहान बोकेर लगेको होइन बिहान।
उहाँलाई भोक लागिसक्यो।
के के खानुभयो?
ल हाम्रो एमके चामलिङ भेनालाई स्वागत छ।
म हिसाब गर्छु ल दाइले मलाई बिल
हेलो हेलो, बुढो मान्छेको अनुहार नदेखाउनुहोस्।
भेना मेरो।
को रुयो? ए नानी।
मैले बिहानदेखि भात नखाइ हिँडेको थिएँ, नभ्याएर।
यहाँ मात्रै, यो मात्रै नि काम। यहाँ हिँड्नु भएको? आलु चप खानु आउनु आउनु, त्यहाँदेखि ब्याजेट हुँदैन, आउनु।
आउनु बिक्री हुन्छ,
बिक्री हुन्छ। अब बिक्री हुन्छ भन्ने मान्छेको फेस पनि देखाउनु कि नदेखाउनु? ल अन्त
यता खाने मान्छेहरू पनि
क्या ह्यान्डसम भाइ र बहिनी हुनुहुन्छ, मजाले खाँदै हुनुहुन्छ, खुसी लाग्यो। यहाँनिर आलु चपमा हामी प्रवेश गरिसकेका छौँ। बनाउँदै हुनुहुन्छ हाम्रो आशिका बहिनीले। यहाँ अघिदेखि खाँदै बस्नु भएको छ उहाँहरू, अझै पनि खाइरहनु भएको छैन। निशान, ए के पो नानीको नाम त? सोनिस। हजुर हजुर भन्दै हुनुहुन्छ। निशा बहिनी हुनुहुन्छ यता युमा छेउमा
नानीले
दिल्ली चोकमा। ल यहाँ डेली नै बनाउनुहुन्छ होइन बहिनी दिनकै?
हजुर दाजु, हजुर। आउनु होला, मिठो मिठो पिरो पिरो।
हो,
5 रुपियाँ गोटा आलु चप, 5 रुपियाँ गोटा प्याजी भन न।
एडभर्टाइज चल्दैछ, फ्री एडभर्टाइज हो।
नानीले मुत्यो नाना।
यता हाम्रो ह्यान्डसम सरहरू खाँदै हुनुहुन्छ।
भरे भ्लगमा सबजना भाइरल अब।
ल हजुरहरूको सेवामा समर्पित हुनुहुन्छ। ल अनि तातो तातो
यस्तै पो हुन्छ है दाजु। मलाई किन मुतिदियो?
आलु चप अनि प्याजी बन्छ, प्याजी।
आउनु होला खानु।
अनि
दिनै पछि दिनै यहाँ खानु न कि यहाँ डल्लो डल्लो के हो त?
मासी को आउनु भयो अरे तलबाट? बिराज मामा?
काका
मामा सालबार जानुभएको थियो? ए खोइ अरूहरू चाहिँ
अरूहरू गइसक्नु भयो छिटो।
आज को को जानुभयो मन्दिर? मिस त उँभो जानुभयो इलाका हामीसँग।
हजुर, आज समीर, म अनि आसिम।
ए ल ठिक छ, मिसहरू तपाईँहरू हो नि त अब जुनियर। ल ठिक छ। ल साथीहरू, अब आज इलाका सङ्गति गएर अब 12:30बाट हिँडेको मान्छे चाहिँ 5:30 भयो। अब चाहिँ म घर पुग्न लाग्दैछु। भेटघाट बातचित खानपिन यस्तो यस्तै हो। अनि बजारको दिन पनि आज हामी धेरैजनै थियौँ, त्यही कारणले गर्दाखेरि it was enjoying day. के छ?
जम्मा तिनजना खेलाडी यत्रो ठुलो मैदानमा। ल, ठिक छ, ठिक छ। Nice flowers, nice flowers, nice papaya, nice road. होइन, I think someone hiding her face. Is it right? English बोलेको न कसले? पिच्चु गाइस, को हो त्यो? को हो त्यो कटुला र लट्ठी तानिने? आमामामा, को हो? कुदेर आएको हेर्नु नि ल। जेस्ना हो? हो। खोइ जय मसीह गरिदेऊ नि त बाजेलाई। जय मसीह बाजे भन नि त। हजुर, मेरो नाम के हो? मेरो नाम के हो भन त? विराज बाजे हो? हो। समीरजी, के गर्यो त दिनभरि?
हजुर। म त खेलेको।
ए, आज त जेस्ना त कति डल्लो न डल्लो देखेको, डल्ली। जेसको साइकल बनायो? ल कुदाएर देखाइदियो त, कि लडेर देखाइदिने? लडिदियो नि त ल साइकलमा, घुँडा पिल्साइदियो। के हो तिमीले चाहिँ?
म यहाँ खेल्न आँटेको।
हाइट। लड्छ है, लड्छ, चोट लाग्छ है। ल, घर आइपुगेको अवस्था। ओ वाउ, दाउरा उहाँ हाम्रो सन्तोष भाइहरूको त यत्रो दाउरा भयो। आम्मा, सखुवै सखुवा ल्याइसक्नु होला सखुवा। अस्ति बिहिबार र शुक्रबार चाहिँ दाउरा खुलेको थियो। अनि ल, अनि हाम्रो पनि दाउरा यहाँनिर छ। यहाँ आमाले चारो तताउँदै हुनुहुँदो रहेछ। अनि हाम्रो पनि दाउरा छ यहाँ। शुक्रबार, बिहिबार र शुक्रबार दाउरा खुलेको थियो। अनि यहाँ पनि छ। अघिल्लो दिनको यो, अघिल्लो दिनको यो, पछिल्लो दिनको यो। जेस्ना फेरि आइन्। यो अस्ति नैको पालाको। यी सम्पूर्ण जानकारीसहित आजको भिडियोबाट म बिदा हुन चाहन्छु। फेरि हामी अर्को भिडियोहरूमा भेट्नेछौँ। धन्यवाद। Thanks for watching. जय मसीह, नमस्कार। धन्यवाद। अनि प्रभुमा आदरणीय इसाई समाजका हाम्रो पदाधिकारी हुनुहुन्छ, साथै टाढा नजिकबाट आउनुभएका हाम्रो प्यारो जवान भाइ बहिनीहरू, साथै आदरणीय दाजु दिदीहरूमा पनि यहाँहरू सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह भन्न चाहन्छु। जय मसीह।
जय मसीह।
पर्फर्मेन्स भन्नुभयो, रमाइलो लाग्यो। काइन्ड अफ पर्फर्मेन्स नै हो यो पनि। पर्फर्मेन्स धेरै किसिमको हुन्छ। हाल मैले भनेको थिएँ तपाईँहरूको बिचमा, कतिजनालाई याद छ? मैले के भनेको थिएँ, एउटा डायलग याद गर्नुहोस् त। भर्खरै इसाई समाजको मूल समिति सदस्यमा म एउटा जवान मान्छे पनि आएको छु। भलै मैले एउटा सिन्का भाँचेको छुइनँ, तर एक अँगालो जति माया सँगाल्ने कोसिस गर्नेछु भनेर भनेको थिएँ। एक काँध भएछ ल है। सो धेरै भूमिका नबाँधिकन तपाईँको बिचमा हामीले एउटा गिटार लिएर आएका छौँ, विशेष गरेर हाम्रो पवित्र इमानुएल चर्च खेरुवाको युथ टिमबाट। अनि यो गिटार चाहिँ हामीले इलाका इसाई समाजका युवा समितिहरूलाई हाम्रो युथ टिमबाट हस्तान्तरण गर्न गइरहेका छौँ। किनभने मैले भनेको थिएँ, समिति बन्दै गर्दाखेरि पनि मैले आवाज उठाएको थिएँ कि यहाँनिर यत्रो साल भयो, 7 कार्यकाल भनेको लगभग 21 वर्षभन्दा बढी बितिसकेछ हाम्रो समिति बनेको, एउटा गिटार पनि हामीले कसैले ल्याउन सकेनौँ भनेर मैले भनेको थिएँ। सो मैले प्रपोजल फ्याँकेँ चर्चमा, युथहरूसँग हामीले सल्लाह गऱ्यौँ, अगुवाजनहरूसँग, अनि हामीले क्यारल खेल्यौँ, हामी त खेल्छौँ, अनि क्यारलबाट पैसा भेला गऱ्यौँ, अनि गिटार लिएर आएका छौँ। अब एउटा गिटार ठुलो कुरा चाहिँ होइन, म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु, ठुलो कुरा चाहिँ होइन। यो 22-23 हजारको गिटार होला, धेरै ठुलो बजेट होइन। जबकि एकजना मान्छेले 23 दुना 56 हजार पैसा कमाउँछ, त्योभन्दा माथि कमाउँछ। तर ठुलो चाहिँ के चाहिँदो रहेछ भने हृदय। विराज राई एक्सेप्ट here, Who has open heart, खुल्ला हृदय है।
हालेलुया।
ल, सो यो हुन्छ, प्रभुलाई महिमा होस्। अब मैले बोल्नै पर्ने हुन्छ। हाम्रो जवानहरूलाई सङ्गति गर्दै गर्दाखेरि कति गाह्रो हुन्छ, म्युजिक एउटा चाहिँ इन्स्ट्रुमेन्टहरू हुँदैन, कहाँ कहाँबाट ल्याउनु पर्ने हुन्छ। अब एटलिस्ट एउटा रिदम गिटार आएको छ जसमा आवश्यक बेल्ट, एउटा बिक अनि एउटा क्यापो अनि त्यति नै होला, एक सेट स्ट्रिङ पनि छ। अब बाँकी चाहिँ अनि यसलाई हाम्रो मूल समिति, हाम्रो जवान समितिहरूले यसलाई राम्रोसँग हिफाजत गर्नुहुनेछ। बजाउने भाइहरू पर्फेक्ट एकदम गिटार प्लेयर हुनुहुन्छ, खुसी लाग्छ। अनि तपाईँहरू पनि हौसला होस्, उत्साह होस् होइन। कति छ कति छ पैसा कमाउने मान्छे कति हो कति। अब हामी आशा गर्छौँ समय सालमा कसैले ड्रम सेट ल्याउनुहुन्छ यहाँ, कसैले बेस गिटार ल्याउनुहुन्छ, कसैले कता गयो छेपारो, म त छेपारो भन्दै के भन्छ त्यो क्याचियो कि के भन्छ होइन, मलाई माफ गर्नु होला। अघि हाम्रो निर्मल भाइले बजाउँदै हुनुहुन्थ्यो, लगिसक्नु भएछ है। जे भए पनि तपाईँहरूले ल्याउनुहुन्छ, ल्याउनु पर्छ, किनभने यसले चाहिँ हामीले आफ्नो ठान्नुपर्छ है। सम्झ्यो भने, सोच्यो भने आफ्नो हो। यो इलाका हाम्रो एउटा साङ्गठिक एउटा छात्र सङ्गठन हो जहाँ हामी जे पनि एकतामा गर्न सक्छौँ। यो एउटा उदाहरणको लागि मात्रै हो, not big prize, not big surprise. यो चाहिँ एउटा इक्जाम्पलको लागि, एउटा इन्सपिरेसनको लागि। म किन बोल्छु? इन्सपिरेसनको लागि प्लस इन्फर्मेसनको लागि, we can do भन्ने एउटा इन्फर्मेसनलाई दिनको लागि। अब यो गिटार हस्तान्तरण गर्नको लागि चाहिँ हाम्रो जवान लिडर हुनुहुन्छ बासना मिसलाई म अगाडि बोलाउन चाहन्छु। हाम्रो जवान यहाँ इलाका इसाई समाजका युवा अध्यक्ष, उपाध्यक्ष हुनुहुन्छ प्रेम सर, अनि हाम्रो विवेक सर हुनुहुन्छ। इभन को को हुनुहुन्छ समितिमा हाम्रो सचिवज्यूहरू आउनुहोस् होइन, तपाईँहरूलाई हामी हस्तान्तरण गर्न चाहन्छौँ। कोष अध्यक्ष हाम्रो एन्जेला बहिनी, हामी हाम्रो बाहुलीबाट यो हस्तान्तरण गर्न चाहन्छौँ। यो एउटा मुमेन्टलाई तपाईँहरूको बिच हामी सेयर गर्न चाहन्छौँ। कृपया तपाईँहरू अगाडि आइदिनु होला र गिटार पनि सो गर्नुपर्छ होला है त। यो खरिद गर्नु चाहिँ हाम्रो मेरो भाइ युगेश इटली जानुभएको थियो। ठिकै छ, लुक्स वाइज झट्टै पुरानो जस्तो देखिन्छ तर त्यस्तो होइन, राम्रो छ होला। हुन्छ, हाम्रो पदाधिकारी आउनु भएको छ, हामी उहाँलाई हस्तान्तरण गर्नेछौँ।
उयो ग्रे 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 बाउन्ड छ, ग्रे बाउन्ड जस्तो छ।
दाल लाउनु भयो, पुग्दैन त, के परेछ भनेको त त्यो पन्यु परेछ, भात पस्काउने चाहिँ परेछ। ओहो विडम्बना, मलाई लाग्यो एक दिन चाहिँ म डारू लिएर आउँछु आउँछु। फाइनली दुईवटा डारू आएको छ। म हाम्रो एन्जेला मिसलाई नै पर्सनली यो म हस्तान्तरण गर्न चाहन्छु। यो चाहिँ हाम्रो सम्मेलनमा चलाउने ल, अब दुई भाग दाल पस्काउँदा पनि पुग्छ ल, हुन्छ फन्नी तर इम्पोर्टेन्ट छ है। ल